अब त मरि गए पनि लिन्छ भनेको होइन, भले पनि लिइदिएको के अरे यार। पछि त मेरो पनौती भोलि रिभर्स भयो, लास्टमा हारो मुम्बई, जिताउनको लागि पनौती त लगाएको के अरे भएन। Hey guys, good morning and welcome to my new vlog. I hope सबैजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै संसारमा फिट एन्ड फाइन छु। अनि आज गाइस मैले भ्लग भने चाहिँ 4:30 बजी स्टार्ट गरिरहेको छु होइन, किनभने चाहिँ म बिहान केही नै गरेको होइन क्या। बिहान उठेँ, नङ काटेँ होइन, अनि भात खाएँ, भात खाएर मोबाइल चलाउँदै थिएँ, मोबाइल चलाउँदा चलाउँदा सुत्दै 2 बजे, 2 कि 2:30 बजीतिर उठेँ, उठेर चिया खाएँ। चिया खाएको ब्लग चाहिँ अगाडि आइसक्छ, यसपछि आउँछ। अनि अहिले बल्ल बल्ल ब्लग स्टार्ट गरेको। अनि भर्खर चाहिँ कपडा पनि मिच्दै आएको के, धेरै कपडा होइन, बाबाको एउटा ट्राउजर अनि ब्ल्याङ्केट, त्यति हो गाइस मैले काम गरेको आज। अनि आज चाहिँ अहिले आइपिएल चलिरहेको छ, कसको चलिरहेको छ अरे अहिले, एलएसजी भर्सेस I think को हो यार, लखनऊ भर्सेस को थियो कि मैले बिर्सेँ होइन गाइस। अनि साँझ चाहिँ सिएसके भर्सेस पन्जाब छ। अनि आज चाहिँ पन्जाबले एकदम मिठो बोलिङ गर्छ अनि मिठो ब्याटिङ हान्छ। आज पन्जाबको 0 विकेट हुन्छ होइन, 0 विकेटमा लगभग भनौँ अलि धेरै नै रन हुन्छ कि। श्रेयस अय्यरले नै बवाल हान्छ, श्रेयस अय्यर पहिला हुन्छ कि सेकेन्ड डाउन हुन्छ, जे भए पनि विकेटलेस लिन्छ। चेन्नईका बोलर हरेक पिटिन्छन् अनि विकेट चाँडो झर्छ आज चेन्नईको है त गाइस। अब यहीँ यो मेरो भोलि अब आइहाल्छु डन्नो कस्तो छ। हिजो चाहिँ के भन्छ अरे आरसिबीलाई पनौती लगाइदिएको थिएँ, अब विकेट जान्छ अब विकेट जान्छ भनेको थिएँ होइन, तर छक्का गएको गएको थियो क्या। अनि लास्टको 2 ओभरमा चाहिँ जे भनेको त्यहीँ पुगिदिन्छ यार, फेरि अब विकेट जान्छ छक्का जान्छ भनेर मैले विकेट जान्छ भन्छु होइन भनेको थिएँ कि, त्यो भइरहेको थियो। तर लास्टको 2 ओभर त मलाई जे बोलेको त्यहीँ भइदियो। अब विकेट लिन्छ कुणाल पाण्ड्यालाई भनेको नभन्दा विकेट लियो। अब त मरि गए पनि लिन्छ भनेको होइन, अर्को भले पनि लिइदिएको के अरे यार। त्यसपछि त मेरो पनौती भोलि रिभर्स भयो, लास्टमा हारो मुम्बई, जिताउनको लागि पनौती त लगाएको के अरे भएन। 12 रन ल्याएर यार गाइस, हरिब गर्मी छ यार, त ल्याङ गर्मी आइरहेछ। आज दिउँसो किन सुत्यो भन्दा चेन्नईको म्याच हेर्नु लागि। अनि आज एकादशी भजन भन्न जानु पऱ्यो, भजन भयो भने चाहिँ गाउने, अनि साँझ आएर हेर्ने गाइस। अब चाहिँ चाय खाऊँ होइन, अनि चाय त यत्तिकै मात्र खाने भन्नु होला होइन है गाइस। Here is Parle-G biscuit, Parle-G बिस्कुटसँग दुधको चिया हो एप्स नि त। गाइस। अब एकदम फुल ब्राइटनेस बनाएँ, अब अडिन नराखे लासा कि यस्तो गर्नुपर्छ, ज्वाइँ ज्वाइँ ज्वाइँ। यहाँ पार्लेजी, यहाँ चिया, यहाँको चाय डोम खाइदिइहालौँ है त। नै यत्रो पोखियो यार, ल्याङ लाग्छ नि बे, उतिखेर कमिला लाग्छ कि यहाँ फेरि म यहीँ छु त्यही पनि लाग्छ हेर्नु है। यहाँ कमिला छ नि, यहीँ कमिला आउँछ नि अहिले। गाइस चिया र अनि के भन्छ अरे पार्लेजी खाएर कम्प्लिट भयो। बाहिर चाहिँ एकदम शीतल छ आज, घाम भने चाहिँ एकचोटि पनि लागेन के, लाग्न लाग्यो तर थोरै लाग्यो, शीतल छ। यहाँ मास्टर कपडा उठाउन आएको थिएँ होइन, कपडा पनि उठाएर भइसकेँ। अनि क्लाइमेट भने चाहिँ एकदम फोहोरो फोहोरो देखियो कि आज, मास्टर आकाश पनि एकदम पहेँलो देखियो, उता जङ्गलतिर पनि पुरै कोहरै कोहरा होइन। अनि यता भयो भन्दाखेरि चाहिँ मलाई पनि थाहा छैन क्या, कपडा उठाउँदै थिएँ। अनि यता आमाले पनि त्यताबाट हेर्नुभयो, अझै नै हेर्दै हुनुहुन्छ होइन, के भयो भनेर मैले पनि हेरेँ, हेरेको त मलाई भरै पाएन के भयो के भयो, कराइरहेछन् मान्छे जति होइन कति कराउने हुन्, तर के भएको I also don't know guys. अब भिडियो गराउनु देख्छन् खालि गर्छन्, त्यही भएर गराउने, लुकेर गराउँछु भएछ भने। हेर्नु है गाइस, देखेको कि नै मोबाइलमा थाहा भएन होइन, त्यहाँ चाहिँ लफडा सेन्ट्रल चलिरहेछ कि जे होस्। के भयो के भयो यहाँ फेरि के भन्छ अरे यसको नाम, मयुर पल्टे रहेछ कि गाइस। बत्ती बालौँ के भएको आइहाल्छ डन्न गाइस। फिस्टे हेर्न गयो, फिस्टेलाई सोधौँ त्यसपछि थाहा हुन्छ। अब अहिलेलाई बत्ती बालौँ है त, पहिला बत्ती बालौँ अनि त्यसपछि तल जाऊँ, फिस्टेलाई सोधौँ अनि थाहा हुन्छ गाइस। वात्तै आएको अरे क्या मलाई आउन्न, ब्यालेन्स छ नि त यार मेरो हातमा, it's balance balance. बत्ती बालियो। अनि यहाँ चाहिँ यो लड्डु रहेछ, अनि यहाँ कमिला लाग्नु भयो हरिप धेरै, बत्ती निभाम। अनि यो बत्ती लिएर जाऊँ, फिस्टेलाई चाहिँ फेरि भर्खर फोन गर्नुभयो, अब चाहिँ जाऊँ है त गाइस, के भएको फिस्टेलाई सोधौँ ल, साँझ हुन्छ अनि। गाइस अब चाहिँ भात खाऊँ, त्यहाँ चाहिँ के भएर रहेछ भने चाहिँ अहिले भन्छु होइन। अनि अब यहाँ गेडागुडी छ, अनि यहाँ चाहिँ मुलाको अचार।
आज चाहिँ ठिक छ तरकारी, हिजो पानी हालेर खाएको त्यो नुन धेरै भएर भातमा पानी हालेर भात खाएँ। अनि मम्मीले चाहिँ मस्तिर गएर तिलको लड्डु ल्याइदिनु भन्नुभएको थियो, त्यही भएर यहाँ तिलको लड्डु लिन आएको छु। यहाँ चाहिँ के भएको रहेछ भन्दा चाहिँ हाम्रो यहाँ गाउँको भाइहरूले क्या, नाम चाहिँ लिँदैन होइन, नाम लेपर जो हुन्छ क्या, यहाँ हाम्रो गाउँको भाइहरूले त्यहाँले पल्तिरपट्टि एउटा पसल छ, पसल कस्तो टाइपको छ भने चाहिँ टिनले छाएको भनौँ न, पहिला पहिलाको जमानामा हुन्थ्यो नि होइन, टिन जस्तो कि छाप्रोमा दोकान क्या, जस्तै पान पसलहरू हुन्छ नि काठै काठकोले बनेको दोकान हो, त्यहाँ थियो। अनि त्यहाँ चाहिँ गएछन् कोक खान कि के, मलाई पनि ठ्याप्प ठ्याक्क थाहा भएन, जति थाहा छ त्यति भन्छु है त। गएछन्। अनि फेरि के भन्छ अरे, कोक किन्नको लागि गएछन्, अनि कोक लिएछन् तर पैसा नलिकन भागेछन् अरे क्या, नदिकिन। मैले यस्तै सुनेको छु, अब त्यो हो कि होइन थाहा भएन, त्यही हो त्यति हो। अब यहाँ चाहिँ तिलको लड्डु लिएर गइदिउँ। अनि डह्रो पिटेछन् भन्ने चाहिँ सुन्थेँ क्या अरे, त्यता बच्चा बच्चीलाई यहाँ हाम्रा गाउँमा छन् क्या एउटा सुस्त बोले पनि अरे चर्को सुनिने दिनेश you know. अनि आज एकादशी भजन पनि जाने हो कि भजन। भात त खाइयो गाइज, अब चाहिँ त्यहाँ भाँडा अलिकति छ, यति माझौँ अनि त्यसपछि भजनमा गइहालौँ है त।